If you not take risk means that's big risk. Risk त लिनै पर्छ। यदि रिस्क लिन सकेन भने त्यो सक्सेस पनि हुँदैन। म 8 वर्षको हुँदाखेरि आमा बित्नुभयो। त्यस पछाडि अलिकति दुःखका दिनहरू सुरु भयो। जोर्डन गएपछि जोर्डनमा हामीलाई एउटा होटलमा बन्धक बनाइयो, डाउनटाउन सिटीमा।
किन?
अब त्यो त्यहाँ त्यस्तै कति नेपालीहरू त हामीभन्दा पहिलेदेखि त्यहाँ बन्धक भएर बसेका, एउटै कोठामा 12-13 जनालाई हालेर राखेको है। अनि खाना पनि एउटा रोटी मात्रै दिने, दाल पनि 1 किलो दालमा 25-30 लिटर पानी हाले जस्तो एकदमै पातलो है। एजुकेसन इम्पोर्टेन्ट हो, तर तपाईँसँग एजुकेसन भएन अथवा तपाईँसँग एजुकेसन लिने वातावरण बनेन भने म अनपढ छु, मैले केही गर्न सक्दैन भन्ने त्यसलाई बेस नगर्नुहोस्। मेरो कोही पनि थिएनन्। मलाई यही इन्डियामा आउँदासम्म भाडा हाल्ने मान्छे कोही पनि थिएन कि।
इन्डिया जाँदा
हामीले ढुङ्गा बोकेर गाउँमा कसै घर बन्दै थियो, ढुङ्गा बोकेर इट्टा पार्ने माटो मुछेर भाँडा बनाएर आएको हामी। दुःख पऱ्यो भने कोही पनि आफ्नो हुँदैन, लेखेर राख्नुहोस्। दुःख पऱ्यो भने त कोही आफ्नो हुँदै हुँदैन, सुखका मात्रै आफ्नो अन्त्य हुन्। उहाँहरूलाई धन्यवाद। यदि उहाँहरूले त्यतिखेर हामीलाई दया देखाउनुहुन्थ्यो नि, हामी फेरि केही पनि गर्न सक्दैन थियौँ।
हो,
असिस्टेन्ट सुसेफमा आउनलाई मान्छेले 40-45 वर्ष लाग्छ। म 22 वर्षको उमेरमा 600 जना आर्मीको खाना बन्थ्यो। लगभग लगभग
काम राम्रो भएर तपाईँलाई चाहिँ प्रमोसन गरिदियो।
प्रमोसन गरेको। 600 आर्मीको खाना बन्थ्यो, त्यसमाथि पनि अझ 1400-1500 मोरमाइट टेकअवे जान्थ्यो।
सामान्य होटलमा भाँडा माझ्नुको लागि काम सुरु गरेको व्यक्ति सेफ हुँदै हुँदै अहिले आफू मालिक बनिसक्नु भएको छ। यो समयसम्म आउँदै गर्दा सर जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी सङ्घर्ष, यदि सङ्घर्ष गर्नु भएन भने you are the failure. Tell me are you safe भने of course sir I am safe भन्छ। You know how to cutting भन्छ। सेफलाई अब how to cutting भनेपछि त त्यसले विश्वासै नगरे। दुबई गएपछि दुबईका प्लेटिना टावरका मालिकको सेफको रूपमा गएँ। यदि म मरेँ भने पनि मेरो लासको साथमा पैसा आउँछ, यदि बाँचेँ भने पनि म पैसा कमाउँछु। त्यो 19 दिनको नानी छोडेर म यहाँबाट व्यवस्था गरेँ यिनीहरूले, अनि त्यसपछि दिल्ली पठाइयो।
प्रिन्सेसलाई चाहिँ खाना बनाउने चाहिँ कति समयमा तपाईँको पालो आयो?
मैले चाहिँ 22 महिना काम गरेँ त्यहाँ। 22 महिनामा यो 8-10 महिनापछि त्यसको बिचमा कतिखेर आएको। त्यो मेरो दाइ मात्रै होइन कि, त्यो त मेरो यार हो, दोस्त हो, साथी हो, सबै हो नि त। त्यो त मेरो गुरु हो।
त्यो सङ्घर्षबाट आज सफलता प्राप्त भइसकेपछि त्यो तलको जीवनलाई अहिले फर्केर हेर्दा सर कस्तो देख्नुहुन्छ? जुन समय दाई एउटा भित्तामा बसेर रुनुहुन्थ्यो, भाइ अर्को भित्तामा बसेर कुनामा बसेर रुनुहुन्थ्यो।
That's our nursery school. Dubai गएपछि दुबईका प्लेटिना टावरका मालिकको सेफको रूपमा गएँ।
आजको एपिसोडमा हामी एउटा यस्तो हिरोइक जर्नीको कुराकानी गर्दैछौँ। उहाँ सङ्घर्ष गर्दै गर्दै आफू कामदारको रूपमा काम गर्दा गर्दै विभिन्न देशमा गएर काम गर्दा गर्दै अहिले बाहिर देशमा आफै एउटा बिजनेस भनौँ, आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। आफू एक्लै मात्रै होइन कि आफ्नो घर परिवार नै त्यहीँ एक किसिमले राम्रोसँग व्यवस्थित गरेर आफ्नो घर नै त्यहीँ बनाएर राम्रोसँग व्यवसाय सञ्चालन गरिरहनु भएको छ। विदेशमा मात्रै होइन, देशमा पनि उहाँले आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। प्युठान जिल्लामा जन्मिनुभयो बालाराम विष्ट।
हजुर
प्युठान जिल्लामा सरको बाल्यकाल के कस्तो थियो सर? बाल्यकालबाट कुराकानी सुरु गरौँ।
हुन्छ। बाल्यकाल सामान्य नै थियो होइन। बाल्यकाल एकदम सामान्य राम्रै चलिरहेको थियो। म 8 वर्षको हुँदाखेरि आमा बित्नुभयो। त्यस पछाडि अलिकति दुःखका दिनहरू सुरु भए होइन।
घर परिवारमा कतिजनाको परिवार हुनुहुन्थ्यो?
हामी 3 भाइ बहिनीको परिवार थियौँ र आमाको महाप्रस्थानपछि अलिकता बुवा चाहिँ आमा वियोग हुनुभयो। त्यो भएको कारणले गर्दाखेरि अब घरमा हामी चाहिँ सम्पत्ति नै नभएर दुःख भएन कि हामीलाई अलिकति केयरिङ गर्ने मान्छे कोही भइदिएन।
अनि
अलिकति आमा नभइसकेपछि घरमा अव्यवस्थित अनि आमाको माया नपाइसकेपछि बालबच्चामा पनि निकै गाह्रो नै हुन्छ सम्भवतः।
त्यसरी नै गाह्रो हुन्छ। एउटा कहानी छ नि, बाउ मरे आधा टुरो, आमा मरे पुरै टुरो भन्छ होइन। त्यो वज्रपात हामीले भोग्यौँ।
तपाईँ घरको कुन छोरो, कुन सन्तान?
म कान्छु,
कान्छो सन्तान, दाइ र दिदी?
दाइ र दिदी। दाइ र म फेरि धेरै फरक पनि छैन, हामी वर्षौँ हो होइन।
ए अँ।
त्यो एक त पढ्ने वातावरण भएन, अनि घरमा चाहिँ सम्पत्ति त हाम्रो हो, धेरै हो सम्पत्ति। सम्पत्ति हाम्रो खेत पनि थियो, बारी पनि थियो है। अनि अलिकता खेत अलग जग्गा पनि दुई ठाउँ हाम्रो खेत थियो, बारी थियो, घर हाम्रो बाटैमा एकदम मेन रोडमै घर थियो होइन। अनि त्यसपछि वस्तुभाउहरू पनि थिए हाम्रा, राम्रो थियो। तर अब कस्तो हुन्छ भने जो घरको म्यानेजमेन्ट हेर्ने भनेको त आमा हो नि, आमा हुनु भएन। आमा नभएपछि अब हामी चाहिँ अलिकता हारासमेन्टमा आयौँ, जसको कारणले गर्दा हामीले चाहिँ घर सल्लाह गरेर पनि हिँडेको होइन परदेश, हामी भागेर आएको।
बुबा चाहिँ एक्लै घरमा?
बुवा घरै हुनुहुन्थ्यो, हामी यसरी भागेर, दाइ र म भागेर हिँडेँ।
दाइ दिदी? ए दाइ र तपाईँ हिँड्नुभयो, दिदी र बुबा रहनुभयो।
हजुर। अब त्यस पछाडि बल्ल हाम्रो फेरि लाइफ जर्नी सुरु भयो। अब कस्तो लाइफ जर्नी सुरु भयो भनेपछि अब भागेर त आइयो, सानो छ, भागेर इन्डिया गयो, सानो छ, जब पाइएन।
इन्डिया जानुभयो भागेर।
जब नपाएपछि अब घरमा काम गर्ने जब पाइयो। आफू खुदै चाइल्डहुडमा छ होइन, त्यही पिरियडमा फेरि त्यो सानो सानो बच्चाहरूलाई हेर्नुपर्ने, झाडु पोछा गर्नुपर्ने, त्यो बच्चाले दिसा पिसा गऱ्यो भने त्यो पनि सफाइ गर्नुपर्ने, त्यस्तो काम पाइयो है। त्यस्तै गर्दा गर्दै 4-5 वर्ष हाम्रो त्यसै बित्यो। सायदै हामी 10 वर्षपछि हो कि हामी नेपाल रिटर्न भएको पनि। एक्ज्याक्टली डेट पनि मलाई थाहा छैन, साल पनि मलाई त्यति थाहा छैन।
गइसकेपछि 10 वर्षपछि फर्किनुभयो। घर परिवारमा त बुबा हुनुहुन्थ्यो, बुबालाई दिदीलाई नभनी तपाईँहरू दुईजना जानुभयो।
हजुर,
त्यसपछि घरमा सम्पर्कमा रहनु भएन बुबाहरूसँग?
सम्पर्क हो नि त्यतिखेर अहिले जस्तो चाहिँ फोनहरू हुन्थेनन्, चिठी लेख्ने काम थियो।
कति सालको कुरा हो त्यो ठ्याक्कै? कति सालतिर?
यो 55-56 साल सायद हुनसक्छ त्यतिखेरको कुरो, एक्ज्याक्टली म भन्न सक्दैन त्यतिखेर है। त्यतिखेर चिठी लेख्ने चलन थियो। अब यस्तो अहिले जस्तो मोबाइल एसएमएस गर्ने है यताउति केही पनि थिएन। अनि त्यो बिचमा हामीले दुःख पायौँ, धेरै दुःख पायौँ। अब 5-6 वर्ष त्यसरी नै बित्यो।
कस्तो कस्तो बिचमा दुःखहरू भोग्नु पर्यो, कस्तो थियो दाइ?
दुःख त हामीले धेरै भोग्यो नि। जस्तो अब एक त बच्चा आफू नै बच्चा, त्यही माथि पनि बच्चाहरूलाई केयरिङ गर्ने है। स्यालेरी भनेको 150 मेरो थियो, 200 रुपियाँ दाइको थियो
भारू
भारू। अनि त्यो खाने व्यवस्था त उनीहरूले दिन्थे।
खाने बस्ने व्यवस्था पनि थियो? ए
त्यो घरमा हुँदासम्म हामीलाई खाने र बस्नेको त्यति खासै दुःख भएन। अब हामीभित्र के थियो भने पैसा कमाउनु पर्छ भन्ने एउटा हुटुटी थियो कि दुई भाइमा। त्यसपछि हामी होटलमा आयौँ 5-6 वर्षपछि, अलिकता एज भएपछि होटलले पनि हायर गर्यो होइन। त्यसपछि होटलमा आएपछि त्यतिखेरको समयमा अहिले त रिस्पेक्ट गरेर बोलिन्छ कि भाँडा माझ्नेहरूलाई चाहिँ युटी अथवा डिसवासर भनेर बोलिन्छ। त्यतिखेरको समयमा गटरवाला भन्थे कि है, गटरवाला भन्थे। अनि त्यस पछाडि अहिले जस्तो लिक्विड सोपहरू पाउने या फेरि हातमा ग्लोभ्सहरू हुने होइन, यस्ता पनि हुन्थेन त्यतिखेर। त्यो समयमा चाहिँ एउटा ओडोपिक पाउडर भन्ने आउँथ्यो, वाइट कलरको पाउडर आउँथ्यो। त्यो पाउडरले पुरै यो हात जल्या हुन्थ्यो कि यो कुन्थ्यो, भाँडा धुँदाखेरि यो हात कुन्थ्यो, यो हात फतक्क कुहिया हुन्थ्यो, यस्तो यस्तो कापाहरू कुहिया हुन्थ्यो।
भाँडा धुँदा धुँदा
अनि बोलाउँदाखेरि पनि ओए गटरवाला यहाँ, ओए गटरवाला उता जा भन्ने त्यस्तो अलि अपमानित शब्दहरू बोल्ने गरिन्थ्यो।
अपमानित।
त्यस पछाडि त्यो पनि पार गरियो। त्यो पार गरेर त्यस पछाडि किचनमा हामीलाई फेरि किचनमा बोलाइयो।
ए अँ।
त्यहाँ स्टेप बाई स्टेप जान्छ कि होटलको प्रोसेस यस्तो हुन्छ कि अब त्यो भाँडा माझ्ने युटीबाट फेरि खिच्यो भने भित्र मसाल्चीहरू भन्ने हुन्छ होइन। त्यस पछाडि त्यो अहिले त हेल्पर भनिन्छ, त्यतिखेर मसाल्ची भनिन्थ्यो। मसाल्ची सेफहरूले चाहिँ अर्डर लगाएपछि तिनी फ्राइपिनहरू, त्यसपछि त्यो डाडुहरू पन्याहरू धोएर दिनुपर्ने, यताउति सबै सामानहरू रेडी गरिदिनु पर्ने, अनि त्यो कटिङहरू सबै रेडी गरिदिनु पर्ने, त्यस्तो हुन्थ्यो। अनि त्यो सबै रेडी गरिदिएपछि त्यो कटिङ मेन भनेको त कटिङै हो कि, कटिङ गर्न जाने हो भने त सबै जान्छ कि फेरि कटिङ गर्न जाने हो भने सबै जान्छ। अब त्यो कटिङ गर्न सिकियो, त्यो कटिङ गर्न सिकेपछि अब त्यस पछाडि अहिले सेफ कुक भनेर भनिन्छ होइन, त्यतिखेर ओस्ताज भनिन्थ्यो, ओस्ताज भइयो। ओस्ताज भएपछि तपाईँको 2003मा मैले चाहिँ एकजना हाम्रै प्युठानकै हुन्, उनको फ्यामिली प्युठानकै हो, तिनलाई मन पऱ्यो। अनि त्यस पछाडि मैले चाहिँ दाइलाई, दाइ म फल्नेसँग बिहा गर्दैछु भनेर मैले भनेँ।
ए।
अनि दाइले पनि एज अ गार्जन हुन्छ ठिक छ नि त, तैँले बिहा गर्छस् भने गर, के भयो त, हामी साथमै थियौँ।
उतै हुनुहुन्थ्यो उहाँ पनि?
अनि खाने व्यवस्था पनि छैन, बस्ने व्यवस्था पनि छैन, आफू रेन्टल हो, त्यही माथि बिहा गर्न आँट्यो। अनि बिहा पनि गरियो, राम्रोसँग गरियो, मागेर उनीहरूलाई कन्भिन्स गरियो, अब हामी म यस्तो यस्तो हामीले चाहिँ दुःख दिन्न यसरी हो भनेर।
उहाँहरूको परिवार पनि इन्डिया नै हुनुहुन्थ्यो?
उहाँहरूको परिवार राम्रो परिवार हो, बिएचएल गभर्मेन्ट जबमा हुनुहुन्थ्यो ससुरा।
इन्डियामा? ए। ए।
अनि राम्रो उनीहरूको त फ्यामिली व्यवस्थित थियो। हाम्रो चाहिँ त्यति खास केही पनि थिएन। हामी भनेको त अब होटलमा काम गर्ने, हामीलाई यसै होटलवाला भनेर त्यत्तिकै पनि अपमानित गर्थे। त्यही माथि पनि उहाँहरूले के खै के सोचेर दिनुभयो, दिनुभयो छोरी। बिहे भयो, बिहे भएपछि नानी चाहिँ 2005मा नानी जन्मियो। नानी जन्मेपछि 19 दिनको थियो नानी, 19 दिनको थियो। त्योभन्दा पहिल्यैदेखि मेरो चाहिँ प्रोसेस चलिरहेको थियो, म बाहिर जान्छु, म कमाउनु पर्छ भन्ने मेरो चाहिँ भित्रैदेखि अलिक मनसाय भइसकेको थियो।
मनसाय भइसकेको थियो।
मैले श्रीमतीलाई झुट बोलेँ, म कुवेत जाँदैछु भनेर। म इन्डियाबाट एक काठमाडौँ आएँ, फेरि फर्केर यहाँ पासपोर्ट बनाएँ। 3-4वटा मेन पावरमा अप्लाई गरेँ, कुनै ठाउँमा पासपोर्ट पोलियो भने, कुनै ठाउँमा पासपोर्ट हरायो भने। अब त्यो पासपोर्ट हराएको पोल्या त्यो त अब मैले जान्दैन, सायद उहाँहरूले जान्नुहुन्छ, त्यो पोलेर पोल्या भने या हराएर हरायो भने त्यो थाहा भएन। त्यस पछाडि इराक वार भइरहेको थियो, अमेरिकाले इराक वार गरेको थियो। अब मैले त्यसपछि मन बनाएँ कि अब यस्तो भयो कि अब कि पैसै कमाउने हो, होइन भने जिन्दगी यस्तै नै जाने हो भन्ने एउटा ऊ भयो क्या ममा। अनि त्यसपछि मैले आफ्नो मन बनाएँ, एकदम मन बनाएँ, होइन पैसा कमाउनु पर्छ भन्ने मैले मन बनाएँ। यदि म मरेँ भने पनि मेरो लासको साथमा पैसा आउँछ, यदि बाँचेँ भने पनि म पैसा कमाउँछु। त्यो 19 दिनको नानी छोडेर म यहाँबाट व्यवस्था गरेँ यिनीहरूले। अनि त्यसपछि दिल्ली पठाइयो। दिल्ली पठाएपछि दिल्लीमा पनि 6 महिना राखेको, बस्नको लागि मेन पावरले व्यवस्था गरिदिएको थियो, खानको लागि व्यवस्था थिएन। अनि मैले त होटलको काम जाने। अनि त्यसपछि त्यहीँ नजिकै एउटा रेस्टुरेन्ट थियो, उसलाई गएर ल न मलाई खानै मात्रै दिए बिहान बेलुकी, मलाई चाहिँ सेलेरी दिनु पर्दैन, मलाई चाहिँ काम दिएन भनेपछि उसले हुन्छ ठिकै छ आइज काममा आइज भने बिहान बेलुकी त्यो खानको लागि मैले त्यहाँ काम गरेँ 6 महिना। त्यहाँ काम गरेपछि 6 महिना काम गरेपछि त्यहाँबाट जोर्डन पठाइयो हामीलाई फेरि।
ए, इन्डियाबाट?
हजुर।
तपाईँले परिवारमा भन्नुभएको छैन?
मैले त घर त कुवेत जाँदैछु भनेको छु। अनि जोर्डन गएपछि जोर्डनमा हामीलाई एउटा होटलमा बन्धक बनाइयो, डाउनटाउन सिटीमा।
किन?
अब त्यो त्यहाँ त्यस्तै कति नेपालीहरू त हामीभन्दा पहिल्यैदेखि त्यहाँ बन्धक भएर बसेको, एउटै कोठामा 12-13 जनालाई हालेर राखेको है। अनि खाना पनि एउटा रोटी मात्रै दिने, दाल पनि 1 किलो दालमा 25-30 लिटर पानी हाले जस्तो एकदमै पातलो है। अनि त्यो त्यस्तो अब त्यो कन्डिसन। त्यस पछाडि जोर्डन पुऱ्याएपछि हामीलाई त्यहाँ त्यो अल फेसन होटल भन्नेमा बन्धक बनाइयो। अब खानाको कन्डिसन त्यस्तो छ। यही काठमाडौँमा पनि यति भयो, यति यति दुःख पाएको मैले। यो अनापनगर, त्यस पछाडि यो बानेश्वर होइन, अनि त्यस पछाडि गएर तपाईँको मित्रनगर, यो म पैदल पैदल हिँड्थेँ क्या।
2 दिन 3 दिनमा एकपटक मात्रै खाना खान्थेँ। त्यो पनि कस्तो खाना खान्थेँ भने पैसाको एकदम सर्टेज। अब जसले 1700-1800को सेलेरीमा काम गरेको मान्छेले ऋणै काट्ने हो, होइन, ऋणै काट्ने हो। ऋण काट्ने अलग छ, ऋण तिर्नुपर्छ भन्ने एउटा इमान्दार मान्छेको दिमागमा अलग्गै ऊ चलिराखेको हुन्छ, तिर्न सकिनँ भने के होला भन्ने त्यो छ। त्यस पछाडि मैले कस्तो भनेपछि त्यो चाहिँ के भन्छन् यो फुटपाथमा त्यो सानो सानो त्यो ठेलामा बेच्न राखेको केही पनि चिजहरू खायो भने मलाई पुग्थ्यो, मसँग पैसा थिएन। कति दिन म भौतारिँदै हिँड्दा एकपटक यहाँ एकजना दाइ भेटिनु भयो, अमृत भन्ने दाइ भेटिनु भयो, रोल्पाको दाइ भेटिनु भयो। अनि त्यो दाइसँग कुरा गरेँ मैले, दाइ यस्तो यस्तो हो भनेपछि, ए त्यसो भए बालराम भाइ मेरो बालाजुमा गेस्ट हाउस छ, जाऊँ न त उहीँ भन्नुभयो। अनि उहाँ गएपछि उहाँले त्यहाँ गएपछि मैले भरि एकदम पेट भरेर खाना खाएको कि। त्यसपछि त्यहाँ खाना खाइयो। अनि त्यसपछि मैले कुकको काम आउँथ्यो, मलाई राम्रो काम आउँथ्यो। अनि मैले खाना बनाएँ, खाना खुवाएँ, सबैलाई खाना खुवाएँ। 10-15 दिन काम गरेपछि दाइ म एकचोटि घर गएर आउँछु नि त भने। त्यसपछि त्यतिखेर बाहिर जाने भन्ने कुरो भइसकेको थियो, अब तपाईँ दिल्ली जाने भन्नु मेन पावरले भनिरहेको थियो, म एकचोटि जान भेटेर आउँछु नि त भनेर फेरि त्यो दाइले भाडा हालिदिनु भयो। त्यो दाइले भाडा हालेर प्युठानमा पुऱ्याइदिनु भयो। प्युठान गएँ, प्युठान गएर उरेर भेटेर उरेर ल मेरो भिजा लाग्यो, म जाँदैछु कुवेत जाँदैछु भनेर आएँ।
त्यति बेला प्युठानमा को हुनुहुन्थ्यो?
प्युठानमा जान आएको थिइन् उता,
ए इन्डियाबाट प्युठान आउनुभएको थियो।
प्युठान आएको थियो। हाम्रो चाहिँ अब बुढौली घर, हाम्रो घर त प्युठानै थियो नि त। त्यतिखेरसम्म हामीले इन्डियामा कुनै पनि संरचनाहरू तयार गरेका थिएनौँ। अनि प्युठान आइयो। प्युठान आएपछि अनि श्रीमतीलाई भेटेर फर्केँ, म ल जाँदैछु भनेर। यहाँबाट फेरि दिल्ली, दिल्लीको 6 महिनापछि बसाइ भयो। त्यस पछाडि जोर्डन, ल जोर्डन गएर हामीलाई बन्धक बनाइयो होटलमा। र पनि 28 दिनको दिन एउटा इन्टरभ्यू, ल इराकको लागि मेन पावर चाहिएको छ भनेर एकजना अमेरिकन अनि जोर्डनी दुई तिनजना भएर त्यहाँ आए। त्यहाँ आएपछि इन्टरभ्यू भयो। इन्टरभ्यूमा पनि अब कस्तो थियो भन्नुहुन्छ भने शरीर एकदम झिड भइसकेको थियो। प्रपर फुड भएन भने त मान्छेलाई त अलिकति डिफिकल्ट फिल भइहाल्छ। अनि त्यही माथि त्यो 27-28 दिनको त्यो एउटा रोटीको भरमा एक दिन बस्दाखेरि त्यो अलग अलग पीडा थियो। अनि त्यही पनि जसरी तसरी इन्टरभ्यू दियो। इन्टरभ्यू दिएपछि खरीले मलाई कमसेकम 3 पटक 4 पटक सोधेको के तँ सेफ नै होस् भन्छ। अब सबै जङ्गु जङ्गु छन् है, कोही ब्रिटिस आर्मीबाट रिटायर भएर आएको छ, कोही चाहिँ इन्डियन आर्मीबाट रिटायर भएर आएको छ। सेक्युरिटीमा जाने भने उनीहरूले त पैसा टन्नै बोकेर हिँडेछन्, आफ्नो त आयुपति कतै पनि थिएन, आफूसँग पैसै थिएन। भएको 1-1.5 लाख रुपियाँ ऋण काटेको थियो, त्यो पनि साहुलाई दिइएको थियो। के साहुबाट ल्याएको पैसा पनि मेन पावरलाई दिइएको थियो। मेन पावरको सकल सुरत केही पनि देखिनै पाइएको थिएन। अनि त्यही पनि जसरी तसरी इन्ट्री पास गर्यो। उनीहरू त एकदम हट्टाखट्टा है, उनीहरूले त त्यही पनि आफ्नै पैसाले चाहिँ गएर चाहिँ सब्जी भाजीहरू अलिकता मासु ल्याएर खान्थ्यो कि उनीहरूले पकाएर। अब हामीसँग थिएन, हामी त त्यही एउटै रोटी र दालमा मात्रै बस्नुपर्ने अवस्था थियो। अनि त्यसरी दिन गयो। अनि 28 दिनको दिन इन्टरभ्यू भयो। इन्टरभ्यू त भयो, इन्टरभ्यूमा पास पनि भइयो। अब अमेरिकनले सोध्छ are you safe भन्छ। मैले भने सर I'm safe भने। Tell me are you safe भने of course sir I'm safe भन्छ। अनि त्यस पछाडि you know how to cutting भन्छ। सेफलाई अब how to cutting भनेपछि त त्यसले विश्वासै नगरे। अनि मैले भने yes I know how to cutting sir. उसले अनि इसारा गरेर साथीलाई, उसले चाहिँ भित्र किचनमा गएर प्याज स्याज के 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 ल्याएर आएको थियो। अनि मैले सर्ट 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 कटिङ गरेर देखाइदिएँ, यो चाहिँ चप, यो फाइनल चप, यो फाइन चप, यो जुलियन, यो वेजेस भनेर सबै देखाइदिएँ। देखाइदिएपछि okay your interview is finish, no need more, write your passport number and your name भन्यो। मैले ओके सर भनेर लेखेँ। सर मलाई कन्ठै थियो, पढ्न नपाए पनि मेरो इङ्ग्लिस राम्रो थियो कि।
होटलमा काम गर्ने लगभग लगभग बस्दा बस्दै
इन्डियामा बस्दा बस्दै सिक्नु भएको थियो, सुनेर बोलेर।
सिकेको थियो। सेल्फ स्टडी थियो मेरो, सेल्फ स्टडी राम्रो थियो। अनि त्यस पछाडि मैले चाहिँ सट्ट लेखेपछि त्यो मेरो पासपोर्ट नम्बर याद छ क्या अहिले पनि, त्यो पहिलो पासपोर्ट 25 55 50 5, त्यस्ता पासपोर्ट त थुप्रै भइसक्यो मेरा, 7-8वटै पासपोर्ट फटालिसकेँ होला मैले, तर त्यो मेरो पहिलो पासपोर्ट याद छ मलाई अहिले। अनि लेखेपछि ल ठिकै छ तपाईँको इन्टरभ्यू भयो। अनि अर्को त्यस पछाडि होटल, त्यो होटलबाट अर्को होटलमा झिकाइयो। त्यहाँ गएपछि बल्ल फेरि खाना खाइयो भरपेट। जस्तो काठमाडौँको सिचुएसन भएको थियो सेम त्यही सिचुएसन त्यहाँ थियो। त्यहाँ त अझ बन्धक भइरहेको थियो। अनि त्यहाँ खाना खाइयो, हेर्नुहोस् खाना खाइयो, खाना मजाले खाइयो, फ्रुटहरू आयो। त्यस पछाडि एउटा रुममा दुइटालाई सेयरिङ दिएको थियो, मस्त भयो। त्यस पछाडि त्यसको अर्को दिन इन्टरभ्यू के अरे मेडिकल गऱ्यो, मेडिकल गरेर इराक लग्यो। अब इराक लगेपछि 1 घन्टा त्यो बगदाद एयरपोर्टबाट के भन्छ वारर्स क्याम्पको लागि 1 घन्टा 1-1.5 घन्टै धेरै लाग्यो होला, सायद 2-2.5 घन्टाभन्दा धेरै लाग्यो होला। स्कटिङ गरेर लग्यो। स्कटिङ गरेर लगेपछि अब त्यस पछाडि किचनमा हाल्यो। किचनमा गएपछि अब त्यो हाम्रो इन्डिया नेपालमा त देखाएको सानो साना तिनी फ्राइपिनहरू है, त्यहाँ त ठुल्ठुलो हाइड्रोलिक सिस्टमको एकदम तिनी खाना बनाउने हाइड्रोलिक सिस्टमको छ, प्रपर मेनु अनि त्यसको रेसिपी लाएर मात्रै खाना बनाउनु पर्ने। त्यस पछाडि विदाउट रेसिपी विदाउट प्रपर त्यो ग्लोभ्सहरू होइन, तिनी सबै नलगाइकन काम गर्नु पनि नमिल्ने। त्यहाँ समस्या कस्तो भइदियो भनेपछि मेरो जुन सेफ थियो त्यसलाई इङ्ग्लिस नआउने, मलाई अरबी नआउने,
ए
त्यही पनि जस्तै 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 3 महिना 4 महिना निकाल्यो। डाङडाङ र डुङडुङ गर्छ, सेफ गाली गर्छ, के के भन्छ भन्छ, अब ठिकै छ,
भाषा पनि बुझेको छैन होइन?
भाषा पनि बुझ्दैन। अनि त्यसरी गर्दै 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 3-4 महिना निकालेपछि त्यसपछि प्रमोसन गरेर असिस्टेन्ट सुसेफमा हाल्यो। तपाईँलाई एउटा कुरो भनौँ, असिस्टेन्ट सुसेफमा आउनलाई मान्छेले 40-45 वर्ष लाग्छ। म 22 वर्षको उमेरमा 600 जना आर्मीको खाना बन्थ्यो, लगभग लगभग
काम राम्रो भएर तपाईँलाई चाहिँ प्रमोसन गरिदियो।
प्रमोसन गरेको। 600 आर्मीको खाना बन्थ्यो, त्यसमाथि पनि अझ 1400-1500 मोरमाइट टेकअवे जान्थ्यो। त्यति खाना बनाउने, त्यति त्यो मेरो अन्डरमै मात्रै 300-400 जना स्टाफ थियो। प्रमोसन गरेर अनि प्रमोसन गरेर असिस्टेन्ट सुसेफमा हाल्यो। असिस्टेन्ट सुसेफमा हालेपछि मैले त्यही भएर भन्छु कि एजुकेसन इम्पोर्टेन्ट हो, तर तपाईँसँग एजुकेसन भएन अथवा तपाईँसँग एजुकेसन लिने वातावरण बनेन भने म अनपढ छु, मैले केही गर्न सक्दैन भन्ने त्यसलाई बेस नगराउनुहोस्, मेरो भनाइ। त्यस पछाडि
आफू पनि अलिकति सिक्ने कोसिस गर्नु पर्यो, व्यवहारिक शिक्षा हुनु पर्यो, मेन कुरो व्यवहारिक शिक्षा पनि हुनु पर्यो।
हुनु पर्यो, सेल्फ स्टडी त हुनैपर्छ।
प्लस अब
ठिक छ, पढ्न पाइएन, यदि
सामान्य कति कक्षासम्म पनि पढ्नु भयो कि?
म 6सम्म, 6-7सम्म, हजुर, 7मा पढ्दा पढ्दै छोड्यो हजुर।
ए 6 क्लाससम्म पढ्नुभयो त्यसपछि
अनि त्यसपछि प्रमोसन गरेर 6 महिनापछि प्रमोसन गरेर असिस्टेन्ट सुसेफमा हाल्यो। असिस्टेन्ट सुसेफमा हालेपछि बल्ल मैले अलिकति त्यहाँ अलि अलि सास राम्रोसँग ल्याएको भने हजुर
इराकमा त्यो कति सालतिर थियो सर? जस्तो इराकमा त अब 2000 अलिक अगाडि 2002तिर होला, एकदमै नेपालीहरूको केसमा 6 जनाको हत्या भएको थियो, प्रभाव परिरहेको थियो होला नि त्यसको त्यहाँ कस्तो थियो
2006 6जना त्यो घटनापछि पनि म गएको। मैले हजुरलाई भनिनँ त कि म मऱ्यो भने पनि पैसा ल्याएँ कि बाँच्यो भने पनि पैसा ल्याएँ भनेर।
त्यो मानसिकता नै लिएर भनौँ, ठिक छ मऱ्यो भने पनि परिवारको लागि पैसा आउँछ, बाँच्यो भने पनि।
यदि risk, if you not take risk means that's big risk. Risk त लिनै पर्छ। यदि रिस्क लिन सकेन भने त्यो सक्सेस पनि हुँदैन।
त्यो रिस्क किन मोल्न चाहनुभयो तपाईँले?
त्यो रिस्क यो भएर लिन चाहेँ मैले जुन मेरो आफ्नो चाइल्डहुड मैले देखेँ नि, आमाको महाप्रस्थानपछि जुन मैले देखेँ नि, खानु बेलामा खानु थिएन, लाउने बेलामा लाउनु थिएन, सुत्नु बेला सुत्नु थिएन। गरिबी, अति गरिबी भनेर त्यस्तो गरिबी होइन कि हामीमाथि परेको वज्रपात के,
एक किसिमको परिवारको मायाबाट पनि अथवा आमाको मायाबाट पनि टाढिनु पर्यो, त्यसले गर्दा एक्लोपन।
दबाब र अभाव धेरै भयो। हजुर
अब हुन त दाजु हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, बुबा हुनुहुन्थ्यो, तर पनि आमा त हुनुहुन्न थियो नि त। आमाको माया मुख्य पाइएन, घर अलिकति लथालिङ्ग हुने भयो आमा नभइसकेपछि।
दाइ हजुर, दाइ र दिदीको कुरो गर्दाखेरि पनि उहाँहरू पनि वर्षौँ थियो कि, धेरै धेरै पनि जेठो पनि होइन कि, म्याचुरिटी उनी कसैमा पनि थिएन नि, म्याचुरिटी नै।
सम्हालिदिने मान्छे कोही भएन, बाटो देखाइदिने।
हजुर हो, म्याचुरिटी नै छैन। त्यही माथि पनि गाउँको फेरि कस्तो दबाब थियो नि, यिनीहरूले के गर्न सक्छन् र भन्ने। आज मसँग सबै चिज छ नि त, आज सबै मेरा छन्। हिजो मसँग कोही केही थिएन, मेरा कोही पनि थिएनन्, मेरा कोही पनि थिएनन्। मलाई यही इन्डियामा आउँदासम्म भाडा हाल्ने मान्छे कोही पनि थिएन कि।
इन्डिया जाँदा,
हामीले ढुङ्गा बोकेर गाउँमा कसै घर बन्दै थियो, ढुङ्गा बोकेर इट्टा पार्ने माटो मुछेर भाडा बनाएर आएको हामी इन्डिया आउँदाखेरि दुई भाइ।
इन्डिया जाँदा
त्यही पनि हामीले कसैलाई भनेर आएन, हामी भागेरै आएको। तर पहिल्यैदेखि हाम्रो प्लान थियो कि हामी इन्डिया जाने भन्ने। हामीलाई कसैले पनि हालेन, कसैले पनि भाडा तक हालेनन् कि। फेरि सबै फ्यामिली सबै सम्पन्न छन् हाम्रा, सबै सम्पन्न छन्, सबै आर्मी पुलिसबाट रिटायरमेन्ट भइसक्यो अहिले। त्यतिखेर चाहिँ बालवाला आर्मी पुलिसहरू थिए, त्यो पनि इन्डियाका। मेरा आफन्ती भन्ने मावली, मेरा मावली भन्ने सबै फेरि रेलवेमा थिए, इन्डियन रेलवेमा।
आफन्तहरू तर परेको बेला कोहीबाट पनि मिले।
भएन, कतैबाट भएन कि, कसैले पनि भाडै हालेन भने त हामीले ढुङ्गो बोकेर माटो मुछेर चाहिँ भाडा बनाएर हिँडेको।
किन आफ्नो आफन्तहरूले पनि त्यो समयमा जुन बेला गाह्रो पर्छ, साह्रो हुन्छ, त्यो बेला किन सर हेर्दैन अथवा बुझिदिँदैन जस्तो लाग्छ? के लाग्छ तपाईँलाई अहिले हेर्दा?
मैले त के,
आफू जुन समय जिरो उनीहरूसँग हुन्छ, तर आफूलाई चाहिँ कुनै सपोर्ट मिल्दैन क्या।
त्यही भएर हिन्दीमा एउटा कहावत छ, सुन्नु हो तपाईँले, जिसका कोही नहीं होता उसको ऊपर वाला होता भन्छ नि। कसैको हुँदैन के, दुःख पऱ्यो भने कोही पनि आफ्नो हुँदैन, लेखेर राख्नुहोस्। दुःख पऱ्यो भने त कोही आफ्नो हुँदै हुँदैन, सुखका मात्रै आफ्नो अन्त्य हुन्। आज यो ब्रोडकास्ट हेरे होलान्, हेर्छन् होइन, उनीहरूले यही ब्रोडकास्टबाट उनीहरूलाई रियलाइज होस् कि म के बोलिरहेको छु भन्ने। दुःख परेको बेलामा कोही पनि आफन्ती हुँदै हुन्न के। अन्त तपाईँलाई मैले पहिला पनि भनेँ नि त, बाउ मऱ्यो भने आधा टुरो, आमा मऱ्यो भने पुरै टुरो भने त्यो माथि त पृथ्वी खस्या हुन्छ कि तिनीहरूमाथि त कसैले हेर्दै हेर्दैन के।
भनेपछि आफ्नो आफन्त पनि यदि एकादुई हुन त त्यस्तो नहुनु पनि होला, तर अधिकांश यदि पैसा छ भने सबै छ, आफूसँग पैसा छैन भने कोही पनि छैन है।
अधिकांशको पनि कुरो गर्दाखेरि 100मा 99.5% सबै त्यस्तै हुन्, 0.5 मात्रै हो जो अगाडि आउँछ कि होइन यसलाई हेल्प गर्नुपर्छ भन्ने, नत्र नि ठिकै भयो।
हो,
कहाँनिर चित्त बुझ्यो हुन्न तैँनिर तिनीहरूले त्यही पुरा देखाउने भनेको त्यतिखेरै हो, जहाँनिर दुःख परेको हुन्छ। फेरि सबैको चित्त बुझाउनु पनि सकिन्न नि, कहीँ न कहीँ चित्त दुख्या हुन्छ नि, त्यतिखेरै निकाले हुन्छ कि आफन्तीले पनि। सङ्घर्ष हाम्रो सानो थिएन नि,
त्यति बेला जस्तो बुबा हुनुहुन्थ्यो, बुबाले के भन्नुहुन्थ्यो तपाईँहरूलाई? तपाईँहरू हुनु त सानो हुनुहुन्थ्यो, त्यही पनि आमा बितिसक्नु भएपछि के भन्नुहुन्थ्यो, केही याद छ?
होइन। त्यो फेरि बुवा फेरि आफ्नै पारामा हुनुभयो होइन, आमा बितेपछि आफ्नै पारामा।
आमा बितेपछि?
अब त्यस पछाडि त्यही त हो नि, अब जस्तो जसलाई चाहिँ माया गरेर बिहा गरेर हुन्छ, आफ्नो जीवन जोडा नै भएन भने त फेरि जिन्दगी पनि अलिकता खल्लै हुन्छ। त्यसमा बुवालाई भन्नुपर्ने केही पनि छैन। उहाँ अहिले फेरि उहाँले विवाह, उहाँले अर्को पनि बिहा गर्नु होइन।
ए
त्यस पछाडि अहिले बहिनीहरू पनि राम्रो राम्रो छन्। एउटा बहिनी एउटा काठमाडौँमा छ, एउटा बहिनी अस्ट्रेलियामा छ होइन, अनि अर्को बहिनी अहिले चाहिँ जर्मन जाने तयारी गरिरहेकी छ।
ए
अर्को बहिनी सानो सबैभन्दा कान्छी बहिनी बिएससी नर्सिङमा पास आउट हुँदैछ। त्यो त्यतिखेर त्यो आफ्नो ठाउँमा छ क्या, बुवाले जे पनि गर्नु त्यो आफ्नो ठाउँमा छ। सायद उहाँले बिहा नगरे भए पनि अहिले कसले हेर्थ्यो होइन, कसले हेर्थ्यो? अहिले चिसो तातो पानी दिने, यताउति गर्ने, जे पनि गर्ने आमा त हुनुहुन्छ नि। त्यो भएर उहाँले जे भयो उहाँसँग त केही पनि गुनासै भएन कि। गुनासो त कहाँनिर भन्दा जिन्दगीसँग भयो क्या, आफ्नो जिन्दगीसँग। दुःखमाथि दुःख, दुःखमाथि दुःख,
दुःख, त्यति धेरै दुःख सङ्घर्ष गर्दै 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 आउनुभयो नि सर। जब कुन ठाउँमा चाहिँ आइपुगेर यस्तो जिन्दगीको टर्निङ पोइन्ट आयो जसले गर्दा चाहिँ सफलताको स्वाद चाख्न पाउन थाल्यो?
म इराक गएपछि।
इराक गएपछि है?
इराक गएपछि पैसा पठाउन पाइयो, पैसा देखियो। पैसा देखिएपछि गाउँमा घडेरीहरू किनियो। गाउँ अहिले मेन मुटुमा छ हाम्रो घर प्युठानमा।
प्युठानमा।
अहिले बिष्ट फास्ट बिष्ट स्विट तथा नमकिन उद्योग भनेर अहिले दाइले रेस्टुरेन्ट रन गर्नुहुन्छ, त्यो मेन मुटुमै छ। त्यो ठाउँमा चाहिँ जग्गा किन्यो, घर बनाइयो, मान्छेले के गर्न सक्छन् भन्नेलाई गरेर देखाइयो, गरेर देखाइयो। आजको डेटमा दाइले तिन चारजना, चार पाँचजना जति पनि मान्छे छन् उनलाई चाहिँ जागिर आफ्नै ठाउँमा स्थानीय भएर पनि स्थानीय ठाउँमा जागिर दिनुभयो। म परदेशमा भयो भने मैले पनि दुई चारजनालाई मैले पनि जागिर दिएको छु होइन।
जस्तो हिजो ती आफन्तहरू केही नहुँदा टाढिने आफन्तहरू पनि आज नजिक भएका छन् होला होइन, प्यारो भएका छन् होला।
उहाँहरूलाई धन्यवाद। यदि उहाँहरूले त्यतिखेर हामीलाई दया देखाउनुहुन्थ्यो नि, हामी फेरि केही पनि गर्न सक्दैन थियौँ।
हो, ठिक हो, यो कुरा हो एकदमै। जब त्यो मनभित्र पर्छ, गढ्छ।
हामी त यस्तो हौँ कि हामी वनका काँडा हो कि हामीलाई तिखार्न परेन, वनका काँडा हो कि हामीलाई तिखार्नै परेन, हामी आफै तिख्रिया। उहाँहरूलाई धन्यवाद, thank. यदि त्यतिखेर हामीलाई दया देखायो हामी यहाँसम्म पनि आउने थिएनौँ, फेरि यहाँसम्म आउनु पनि थिएनौँ हामी।
त्यो भनौँ न एक किसिमको अपहेलना, त्यो वचनहरूले गर्दा मनभित्र केही गर्नुपर्छ है भन्ने हुटहुटी पैदा भयो, जसले गर्दा सङ्घर्ष गर्दै गर्दै तपाईँ दुवैजना दाजुभाइले आज सफल व्यवसायीको रूपमा स्थापित हुन सक्नु भएको छ।
हजुर
इराक पुगिसकेपछि जस्तो पैसा कमाउन थालियो भन्नुभयो होइन, राम्रो हुँदै गयो भन्नुभयो। त्यसपछि तपाईँ थुप्रै देश, अन्य देशहरू पनि जानुभएको छ, त्यही सेफकै सिलसिलामा हो?
हजुर, सेफकै सिलसिलामा
त्यो पनि कुराकानी गरौँ न। जस्तो दुबई।
हुन्छ। जस्तो अहिले त्यस पछाडि म इराक रिटर्न भएपछि साउदीका किङ अब्दुल्लाको प्यालेस, मजलिस प्यालेसको लागि जब इन्टरभ्यू भयो होइन। जब इन्टरभ्यू हुँदाखेरि लाइनमा 600-700 जना केटाहरू थिए। त्यहाँ 4, 5, 6, 7, 10वटा भ्याकेन्सी थियो, जसमा हाउसकिपिङहरू र त्यस पछाडि किचन हेल्पर अनि एउटा सेफको भ्याकेन्सी थियो। त्यसमा पनि मैले चाहिँ सबैलाई सबैजनाको अगाडि आफ्नो जब इन्टरभ्यू पास गरेँ र साउदी गइयो। साउदी गएर किङ प्यालेसमा, मजलिस प्यालेसमा, रियाद सिटीमा छ, ताकासुकी दाहलिया भन्छ त्यसलाई।
किङ प्यालेस।
त्यो प्यालेसमा चाहिँ त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि अब त्यहाँ त थुप्रै सेफ छन् नि त्यो, तर अब त्यो त्यहाँ त कति छन् कति छन् त्यहाँ सेफहरू। त्यो वर्षौँ कति 20-20 वर्ष 25-25 वर्ष काम गरेको। हाम्रो पालो आएन फेरि खाना बनाउने कहिले पनि। हामी खाना खाने, जाने, सुत्ने, त्यति हो।
ए अँ।
सेलेरी बराबर आउँथ्यो, 25 तारिकको सेलेरी आइपुग्थ्यो 5 दिन पहिले। बाँकी चाहिँ हामीले चाहिँ मैले बनाएको भने एकचोटि चाहिँ प्रिन्सेसलाई चाहिँ चाइनिज खाना खान मन लाग्यो भन्ने हुनाले अब चाइनिज बनाउने मै मात्रै थिएँ त्यहाँ। बाँकी सबै अरेबियन फुडहरू बनाउने। त्यहाँ अरेबियन फुडमा फेरि त्यो खाप्सा भयो, हमुस भयो, अनि त्यसपछि फलाफल भयो होइन। अनि त्यसपछि त्यो तमिजहरू खबुसहरू बनाउने त अलगै थिए। चाइनिज फुड बनाउने म मात्रै गएको कारणले मैले चाहिँ चाइनिज फुड बनाएर दिएपछि अनि त्यहाँको भाषामा मुदिर भन्छ कि, जस्तो हाम्रो नाइके भयो होइन, अनि सिनियरलाई चाहिँ मुदिर भन्छ।
ए
उसले चाहिँ प्रिन्सेसलाई राम्रो लाग्यो, कति रुपियाँ भनेपछि धेरै राम्रो राम्रो लाग्यो भनेर उसले एप्रिसिएट गरेको थियो।
गएको कति महिनामा भन्नुभयो प्रिन्सेसलाई चाहिँ खाना बनाउने चाहिँ कति समयमा तपाईँको पालो आयो?
मैले चाहिँ 22 महिना काम गरेँ त्यहाँ। 22 महिनामा यो 8-10 महिनापछि त्यसको बिचमा कतिखेर आएको थियो, त्यति नै हो। अनि त्यस पछाडि मैले त्यहाँ कन्टिन्यू काम नगरेको कारण के भनेपछि खाने, बस्ने, सुत्ने मात्रै थियो त्यहाँ। मैले जानेको काम पनि म भुल्छु भनेर मैले त्यहाँबाट एक्जिट हानेँ। सेलेरी पनि कम, सेलेरी पनि कम थियो। जस्तो म इराक जाँदाखेरि मैले 1800 डलरमा काम गरिरहेको थिएँ। त्यहाँ आउँदाखेरि 1435 रुपियाँ, 35, 70 यस्तो के बेसिक सेलेरी थियो। अनि त्यसमा चाहिँ फुड एलाउन्स मिल्थ्यो। अनि यताउति गरेर 2200-2300 रुपियाँ, 2200-2300 रियल मात्रै पाइन्थ्यो। त्यो अहिले गरिराखेका केटाहरूको त 7000, 8000 रियल पुऱ्याइसकेका छन् कन्टिन्यू गरेका। त मैले फेरि सोचेँ नगर्ने भनेर म त्यहाँबाट एक्जिट हानेँ। एक्जिट हानेपछि फेरि म दुबई गएँ।
ए अँ।
दुबई गएपछि दुबईका प्लेटिना टावरका मालिकको सेफको रूपमा गएँ।
ए, प्लेटिना टावरको मालिकको सेफ?
हजुर। अनि त्यसपछि उनी जहाँ जान्थे साथमै लिएर जाने।
ए अँ।
अरू अरू पनि सेफ थिए त्यहाँ, धेरै पुराना सेफहरू थियो। खै अब उनलाई के हो, आफ्नो के अट्याचमेन्ट भयो होला। अब सिङ्गापुर जाँदा सिङ्गापुर गइयो, अनि त्यसपछि क्यामरुन जाँदा क्यामरुन गइयो, अनि त्यसपछि साउथ अफ्रिका, साउथ अफ्रिका गइयो। र 6 महिनाभित्र हामी दुबई आउनु पर्थ्यो भिजा रिन्यू गर्नुको लागि। 6 महिनाभित्र एयरपोर्ट एन्ट्री हुनै पर्थ्यो। त्यो बिचमा अब क्यामरुन, घाना, साउथ अफ्रिका अनि लास्टमा मलाई नाइजेरिया लगेको थियो। नाइजेरिया उनको अब त्यो नाइजेरिया लगेपछि नाइजेरिया उनी फर्केर आए पुरै फ्यामिली। म मात्रै त्यहाँ चाहिँ नाइजेरिया त्यो उनीहरूको चाहिँ भिल्लामा एक्लै थिएँ। प्लस एउटा ड्राइभर दिएको थियो। अनि त्यसपछि सेक्रेटरीहरू बाहिर थियो। अनि मेरो काम केही पनि थिएन, दिनभरि घुम्ने। अनि दिनभरि घुम्दाखेरि त्यहाँ एउटा चाहिँ इन्डियन रेस्टुरेन्ट, सेलेन्ट्रो ग्लोबल भनेर तपाईँले सर्च गर्नु भने 22-23 वटा रेस्टुरेन्ट छन् त्यो एउटै कम्पनीको। अनि त्यहाँ मैतमा भन्ने ठाउँ छ अबुजामा, त्यो ठाउँ पनि त्यहाँको राष्ट्रपतिको छोराको थियो, त्यहाँको भूतपूर्व राष्ट्रपतिको छोराको थियो। अनि त्यो जग्गा, त्यही जग्गामा चाहिँ रेस्टुरेन्ट रन छ अहिले सेलेन्ट्रो ग्लोबलको नाममा। अनि त्यहाँ इन्टरभ्यू दिन गएँ। इन्टरभ्यू दिन गएपछि त्यो इन्टरभ्यूमा पास भएपछि, इन्टरभ्यू पास भयो, ल ठिकै छ, सेलेरी चाहिँ $2500 सेलेरी, अनि त्यहाँको चाहिँ लोकल अलाउन्समेन्ट 75,000 नायरा भन्ने कुरो हो। त्यति फाइनल भएपछि म चाहिँ फेरि दुबई आएँ। दुबई आएपछि मैले साहुसँग राम्रोसँग कुरो गरेर, ल म अब काम गर्दैन, म घरै बस्छु, मेरो बच्चाहरू ठुलो भइसक्यो, अब यो त भन्नु भएन म नाइजेरिया जान्छु भनेर। अनि त्यसपछि त्यहाँबाट एक्जिट हानेर फेरि म नाइजेरिया गएँ। नाइजेरिया गएपछि त्यस पछाडि पैसा खेलाउनु पाइयो हेर्नुहोस्। दुबईमा त अलिअलि थियो थियो, साउदीमा पनि थियो थियो। त्यसपछि नाइजेरियामा 4 वर्ष 5 वर्ष त्यहाँ बसेँ म। त्यहाँ पैसा खेलाउनु पाइयो। तिनी पैसाले अनि घर घडेरीहरू किन्यो, व्यवसायहरूमा लगानी लगाइयो।
त्यसपछि इन्डियामा घर बनाउनु भयो, लगानी गर्न थाल्नुभयो।
हजुर, त्यसपछि लगानी लगाइयो, घर बनाएँ। मेरो आफ्नो 4 मन्जिलको घर छ।
इन्डिया कुन ठाउँ सर?
मध्य प्रदेशमा। अनि त्यही बिल्डिङ तल चाहिँ मेन मार्केटमा तल चाहिँ रेस्टुरेन्ट राखेको छु, माथि आफू बस्ने यताउति गर्ने गर्छु। अनि अब व्यवसाय क्रमशः बढ्छ।
जस्तो यति धेरै देशहरू पुग्नुभयो सेफ बनेर नै, अझ प्लेटिनम टावरको जुन मालिकको सेफ बनेर पनि तपाईँ धेरै देश जानुभयो।
हजुर।
जाँदै गर्दा त्यो जस्तो प्लेटिनम टावरको मालिकको चाहिँ कस्तो हुन्थ्यो सेफ बनेर जाँदै गर्दा, भनौँ न दैनिकी जस्तो के हुन्थ्यो, कस्तो हुन्थ्यो उनीहरूसँग हिँड्दै गर्दा?
उनीहरूसँग पनि खासै हाम्रो कुरो हुन्थेन। त्यस बिचमा एउटा चाहिँ बिचमा हुन्थ्यो इन्टरप्रेटर, अर्कै कोही हुन्थ्यो, उनीहरूले चाहिँ यस्तो यस्तो खाना बनाइदियो, यो गर्थ्यो, ऊ गर्थ्यो भन्ने हुन्थ्यो। अब हामी चाहिँ किचनबाट बाहिर निक्लिनु मिल्दैन। अब त्यो डाइनिङसँग पुऱ्याउने अलग्गै आउँथ्यो, यो दे ऊ दे भन्ने हुन्थ्यो। उनीहरूसँग खासै त्यस्तो अट्याचमेन्ट हुन्थेन। तर खाना मिठो भयो, राम्रो भयो भने किचनमा आएर एप्रिसिएट गर्थे, राम्रो छ भन्ने टिप्स सिप्स दिने, यताउति गर्थे।
मैले तपाईँलाई अर्को कुरा के सोध्न चाहेँ भने, यति धेरै देश जाँदै गर्दा हुन त मान्छेको आफ्नो स्वाद हुन्छ होइन, कुन देशमा चाहिँ अलिकति फरक स्वादको अथवा अलिक मिठो टेस्ट चाहिँ कुन देशमा चाहिँ बनाउने जस्तो लाग्यो, बनाइन्छ जस्तो लाग्यो तपाईँलाई?
अब यस्तो भयो हेर्नुहोस्, अब
खानाको कुरो।
इराकमा हुँदाखेरि कन्ट्री फुड थियो, सबै कन्ट्री फुड थियो, इजी टु कुक हो त्यो, धेरै गाह्रो छैन कन्ट्री फुडहरू बनाउन है। अब नाइजेरिया मैले चाहिँ इन्डियन रेस्टुरेन्टमै काम गरेँ।
ए अँ।
इन्डियन रेस्टुरेन्ट हो त्यो, जति इन्डियन खानाहरू भन्छ सबै इन्डियन रेस्टुरेन्ट नै हो। अब बाँकी यिनीहरू यिनी जस्तो यो जसको चाहिँ म पर्सनल कुकमा गएँ, यिनीहरूले चाहिँ अर्डर गर्छ त्यो रेगुलर एउटा खाना। आज जापानिज फुड खायो भने भोलि कोरियन फुड खान्छ, पर्सि चाहिँ थाई फुडहरू खान्छ होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट उसको चाहिँ खाना माग्छन् यिनीहरूले।
टेस्ट फरक फरक टेस्टको।
हजुर, खाना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिनुपर्थ्यो। खाना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट उसको चाहिँ खाना खाने, डेली उनीहरूको मेनु चेन्ज हुन्छ।
बनाउनु सजिलो चाहिँ कुन हुँदो रहेछ सर?
गरिरहेको काम त इन्डियन नि।
इन्डियन।
त गाह्रो गाह्रो छ इन्डियनको ग्रेभीहरू रेडी गर्न, यताउति गर्न, ग्रेभी मेन्टेन गर्न गाह्रो हो।
गरिराखेको भएर चाहिँ त्यो सजिलो भयो।
गरिराखेको नि, तर सबैभन्दा सजिलो भनेको त कन्ट्री फुड हो।
हो।
त्यसमा केही पनि छैन, ब्ल्याक पेपर, सल्ट, पाप्रिका, धेरै भनेको गार्लिक, अनियन पाउडर, त्यति, अरू केही पनि छैन त्यसमा। त्यसको राख्ने समय कति त्यति मेन्टेन गर्ने, अरू केही गर्नु पर्दैन। तपाईँको इन्डियन खानामा त ग्रेभी मेन्टेन गर्नु पऱ्यो, चप मसलाहरू मेन्टेन गर्नु पऱ्यो, कटिङहरू मेन्टेन गर्नु पऱ्यो। अब गर्मीको बेला चाहिँ गनाउँछ होइन, एकदम स्मेलहरू आउँछ, सबै मेन्टेन गर्नुपर्छ नि, गाह्रो हो। र ऊ हुने चाहिँ इन्डियन हो, तर इजी टु कुक चाहिँ कन्टिन्यू हुन्छ।
जुन नाइजेरिया गइसकेपछि चाहिँ यहाँले इन्डियामा आफै त्यो व्यवसाय सञ्चालन सुरु गर्नुभयो, घर पनि बनाउनु भयो र घर बनाइसकेपछि व्यवसाय, होटल व्यवसाय सञ्चालन सुरु गर्नुभयो।
हजुर।
तर तपाईँलाई मनमा चाहिँ आफू सेफ हुँदा हुँदै कहिले चाहिँ महसुस भएको थियो कि भोलि म पनि आफै मालिक बन्छु भन्ने चाहिँ?
हजुर, म सुरुदेखि नै हो, सुरुदेखि नै टार्गेट नै त्यही थियो, टार्गेट नै थियो,
सुरुदेखि नै टार्गेट नै त्यही थियो। भनेपछि कुनै काम गर्दाखेरि हाम्रो टार्गेट भयो भने चाहिँ त्यसको सफलता प्राप्त गर्न पनि अलिकति सकिन्छ जस्तो छ।
टार्गेट नै त्यही थियो। सधैँभरि म चाहिँ काम गर्ने कामदारको रूपमा आफ्नो आफूलाई प्रस्तुत गर्नुभन्दा कुनै न कुनै बेला सानै व्यवसाय किन मैले आफ्नो आफूलाई as a owner present गरौँ भन्ने त मेरो त सानैदेखि हुन्थ्यो, सानैदेखि मन थियो।
कति वर्ष जति भयो सरले इन्डियामा होटल सञ्चालन गर्न थाल्नु भएको?
होटल सञ्चालन त भर्खरै हो, अहिले धेरै वर्ष भएन, तर मैले इन्डियामा 30 वर्ष टाइम स्पेन्ड गरेँ।
30 वर्ष है।
42-43 वर्षको म भएँ।
सुरुमा भागेर इन्डिया जानुभएको थियो प्युठानबाट दाजुभाइ, अहिले परिवार नै, घर नै
हजुर, मेरो मात्रै, मेरो परिवार मात्रै, फेरि दाइको परिवार यही हुनुहुन्छ प्युठानमै
फर्केर आउनुभयो दाइ, प्युठानमा सञ्चालन गरिरहनु भएको छ होटल व्यवसाय नै।
हजुर हजुर
तपाईँ चाहिँ इन्डियामा सञ्चालन गरिरहनु भएको छ होटल व्यवसाय परिवारसहित, आफ्नो परिवारसहित।
हजुर हजुर हजुर
कस्तो राम्रो। अब मान्छेले हामी कति धेरैले हुन त कहिलेकाहीँ कर्मले पनि मात्रै पनि हुँदैन, भाग्यले पनि साथ दिनुपर्छ भन्छन् नि, तपाईँलाई यसमा के लाग्छ सर?
हजुर। भाग्य भनेको र कर्म भनेको चिज कस्तो भनेपछि अलिकति बनाउनु पर्छ, आफूले पनि बनाउनु पर्छ,
कर्मै गर्नुपर्छ नि पहिले त।
कर्मै गर्नुपर्छ।
हो,
भाग्यलाई भाग्यमा छ भनेर भाग्यमानी भयो, जति भाग्यमानी भयो भने चाल्नामा त दुध त अट्दैन
एक्ज्याक्टली।
होइन। त्यो दुध अडाउनुको लागि त आइडिया त लगाउनै पर्छ, त्यो भनेको कर्म हो, कसरी अडाउनु।
हो हो। भनेपछि हामी कहिलेकाहीँ कस्तो भने भाग्यलाई दोष दिन्छौँ, तर कर्म जति पर्याप्त हुनुपर्थ्यो त्यो पर्याप्त कर्म नगरेर हो हामीले कहिलेकाहीँ फल नपाउने।
मैले अहिले पनि देख्छु कि जस्तो कर्मलाई दोष दिने या फेरि भाग्यलाई दोष दिने होइन, कर्मलाई र भाग्यलाई दोष दिने भए हामी अहिले यहाँसम्म आउन सकिँदैनौँ।
निरन्तर कर्म गरिरहनु भयो, त्यसको सफलता प्राप्त पनि हुँदै गयो।
हामीले धेरै चुनौतीहरू पार गरे हो नि त। चुनौती हामीमाथि धेरै थियो, वज्रपातहरू हामीमाथि धेरै थियो नि त। यस्तो यस्तो समय आउँथ्यो, दाइ त्यो कुनामा बसेर रुनुहुन्थ्यो, यो कुनामा बसेर म रुन्थेँ। हामीसँग कुनै पनि चोइस थिएन, कुनै पनि चोइस थिएन। जे मिल्थ्यो त्यो लगाइन्थ्यो, एडजस्टमेन्ट गरिन्थ्यो। हामीसँग चोइस थिएन, जे मिल्थ्यो त्यो खाइन्थ्यो। त्यही बिचमा पनि एकचोटि अझ दाइलाई चाहिँ त्यो घरमा काम गर्ने क्रममा दाइलाई बम्बे लगेर गयो।
साउको बहिनीले। 9 महिना 10 महिनापछि दाइ अब बम्बेबाट भोपाल आउँदाखेरि दाइ त्यो कुनामा बसेर रुने, भाइ यो कुनामा बसेर रुने हुन्थ्यो। यदि हामीले कर्मलाई दोष धेरै बस्या भए हामी यहाँसम्म पनि आउँथेनौँ। कर्म त हाम्रो पनि धेरै नराम्रो लेख्यो भने नि उपरवालाले लेख्न त, तर नै भाग्य नराम्रो लेखेको, तर कर्म गर भने के, कर्मशील बन भने कर्मशील भइयो कि। एक त त्यो आमाको वियोग अलग थियो होइन। आमा तपाईँ एउटै इमेजिन गर्नु न, सानामा तपाईँ कतै लड्दा, गाउँघरमा खेल्दा, घरमा जस्तो परिवारमा कहीँ पनि खेल्दा यताउति त्यो ठेस लाग्यो र बच्चा लड्यो भने, सानो घाउ चोट लाग्यो भने त्यो आमाले फुफू गर्नुहुन्छ नि आमाले, त्यो फुकेर यसो हात यसो गर्दै त्यो घाउ सन्चो हुन्छ कि। न आमा डक्टर हुन्, न आमा वैद्य हुन्, न आमा कुनै धामी हुन्, न झाँक्री हुन्, तर तिनको एउटा फुकले पनि ठिक हुन्थ्यो कि। यता आमा सानैमा त्यस्तो भएको, फेरि त्यही माथि दाइलाई उता लैदिएर गएको बम्बे लैदिएर दुई भाइ भेट हुँदाखेरि यति रोएको यति रोयौँ कि हामी। त्यो त मेरो दाइ मात्रै होइन कि, त्यो त मेरो यार हो, दोस्त हो, साथी हो, सबै हो नि त। त्यो त मेरो गुरु हो, सबै हो नि त। हामीलाई भन्थ्यो नि दुई भाइको कहिले पनि जोल छुट्दैन भनेर भन्थ्यो नि त। अहिले त अब आफ्नो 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 काम कार्यशैलीको हिसाबले हामी अलिकति टाढा मात्रै, हामी त आत्मा त एउटै छ क्या अहिले पनि।
त्यो समयमा बिचमा दाइलाई बम्बई चाहिँ किन?
बम्बे काम गर्न लग्यो, सानो मान्छे घरमै काम गर्न लग्यो।
घरमै काम गर्नुको लागि।
हजुर।
तपाईँहरू दुईजनाले अब विशेष गरेर तपाईँलाई कहिले सोच्नुहुन्थ्यो भोलि यो स्थानसम्म जुन अहिले सफलता प्राप्त गर्नुभएको छ?
सोच्थ्यौँ हामीले, हामीले सोच्थ्यौँ, हामीले सोच्थ्यौँ, हामीले सोच्थ्यौँ, हामीले होइन, हामीले त सोच्थ्यौँ।
सोच्नुहुन्थ्यो, हिम्मत थियो, गर्नुपर्छ, गरिन्छ भन्ने थियो।
किनभने यस्तै निठल्ला भएर बस्ने भन्दा केही गरेर देखाउनुपर्छ। Something is better than nothing. केही न केही त केही नभएको भन्दा केही भएकै जाति हो, केही गर्नै पर्छ कि। आज पनि मैले हजुरलाई हेर्नु न, आज पनि हाम्रो हातमा यस्ता ठेला छन्। अहिले देख्दाखेरि यति राम्रो कपडा लगाइएको छ, आइएको छ, स्टुडियोमा बसी इन्टरभ्यू दिए, आज पनि हाम्रो हातमा त ठेला छन् नि। अन्त हामीले कर्मै गरे हो नि त, यो भाग्य होइन नि, यो भाग्यमा हाम्रो हातमा ठेला लेखेको त होइन नि, कर्म गरे हो नि त यो। आज पनि गरिरहेछ। आज पनि दाइ 4 बजी उठ्नुहुन्छ बिहान,
है,
बिहान 4 बजी उठ्नुहुन्छ, रेस्टुरेन्ट सेटअप गर्नुहुन्छ, आफै मावा बनाउने, आफै आफै सबै गर्ने हो। त्यत्रो मिठाईहरू हामीले बाहिरको मिठाई ल्याएर हामीले आफ्नो लेभल हानेर बेच्दैनौँ नि। हामीले आफ्नो आफ्नो लोकल उत्पादन एकदम अर्ग्यानिक तरिकाले बनायो। हाम्रो मिठाईहरू आज पनि एक एक हप्ता एक महिना तक पनि बाहिर राख्नु खराब हुन्न, त्यसमा चाहिँ ढुसी लाग्दैन। कारण किन? ओरिजिनलिटी हो, मेहनत त्यो हो नि त। प्युठान फेरि त्यति ठुलो सिटी पनि होइन नि त, गाउँ जस्तै हो कि, सानो गाउँ हो। त्यस्तो ठाउँमा पनि बसेर दुई चारजनालाई जब दिइएको छ होइन।
त्यो त एकदमै राम्रो कुरो हो नि।
कठैबाटै कहाँबाट लिउँला भन्नु पर्दैन होइन। नानी बाबुहरू पनि राम्रो मजाले राम्रो राम्रो कलेजमै पढाएका छन्, राम्रै तरिकाले बसेका छन्। यो सोच त हाम्रो त अहिले होइन कि, हामी जहिले जहिले हामी प्युठानबाट हिँडेको थियौँ नि त्यतिखेरै थियो हाम्रो सोच नि त।
सर, यति धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्षले के सिकायो सर? र आज यो सफलता पनि प्राप्त गर्नुभएको छ, सङ्घर्षले चाहिँ के सिकायो?
सङ्घर्षले एउटा चिज के थियो सिकायो भनेपछि दया हुनुपर्छ। सङ्घर्षले सिकाएको दया हुनुपर्छ। जुन बेला हामीले दया अलिकति हुन्थ्यो नि, हामीमाथि दया गरिदिन्छन् कि भन्ने त्यो आशा राखेको थियौँ, त्यो आशा निराशामा बदल्यो। तर हामीले जुन सङ्घर्ष, दयालु हुनुपर्छ, इमान्दारी हुनुपर्छ, लगनशील हुनुपर्छ। यदि तपाईँ दयालु हुनुहुन्छ, सङ्घर्षशील हुनुहुन्छ र इमान्दार हुनुहुन्छ भने तपाईँ जहाँ पनि हुनुहुन्छ सक्सेस हुन सक्नुहुन्छ।
त्यो सङ्घर्षबाट आज सफलता प्राप्त भइसकेपछि एक किसिमले भनौँ न, त्यो तलको जीवनलाई अहिले फर्केर हेर्दा सर कस्तो देख्नुहुन्छ?
जुन समय दाई एउटा भित्तामा बसेर रुनुहुन्थ्यो, भाइ अर्को भित्तामा बसेर कुनामा बसेर रुनुहुन्थ्यो।
That's our nursery school. अहिले पिएचडी गरे जस्तो लाग्छ क्या, तर त्यो हाम्रो नर्सरी स्कुल थियो।
अहिले जसरी तपाईँले जुन त्यो सङ्घर्षको समय सम्झिँदै गर्दा पनि आँखा रसाउँछ, मन भावुक हुन्छ, मन भक्कानिन्छ होइन? यदि समयसम्म आइपुग्दै गर्दा सर यस्तो धेरै सङ्घर्षहरू भोग्दै भोग्दै यो सफल स्थान हासिल गर्नुभएको छ नि त, एक किसिमले एज अ सेफमा काम गरिरहेको मान्छे अझ त्योभन्दा अगाडि सामान्य होटलमा भाँडा माझ्नुको लागि काम सुरु गरेको व्यक्ति सेफ हुँदै हुँदै अहिले आफू मालिक बनिसक्नु भएको छ।
हजुर।
यो समयसम्म आउँदै गर्दा सर जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी सङ्घर्ष, जिन्दगी सङ्घर्ष। यदि सङ्घर्ष गर्नु भएन भने you are the failure. जसले सङ्घर्ष गर्छ is the winner. सङ्घर्ष गर्नुपर्छ। यो बिचमा फेरि धेरै चुनौती आउँछन्, नराम्रा शब्दहरू बोल्ने, नराम्रा कमेन्ट्सहरू गर्ने आउँछन्, ठिक छ, नेभर माइन्ड, आउँछन् जान्छन्। भगवान्ले त्यही भएर दुईवटा कान दिनुभएको, एउटा सुन्ने एउटा उडाउने, राम्रो चिजलाई यहाँ राख्ने।
बिच समयमा विवाह गरिसक्नु भएको थियो होइन? अब सन्तान पनि कतिवटा तपाईँको सन्तान?
मेरो दुईवटा नानी हो।
दुईवटा नानी। अब जस्तो विवाह गरिसकेपछि श्रीमतीको साथ के रहेछ सर? श्रीमतीको साथले पनि त कति हदसम्म त एकदमै प्रभाव पार्छ होला नि।
हो, श्रीमती भनेको सुख दुःखको साथी हो, सुख र दुःखको साथी। अर्धाङ्गनी भन्छन् नि, अर्धाङ्गनी होइन, सुख दुःखको साथी हो। जसले सुख र दुःखमा साथ दिन्छ त्यो श्रीमती हो। जसलाई विवाह गरेर ल्याइसकेपछि जसले सुख र दुःखमा साथ दिन्छ त्यो श्रीमती हो।
त्यो समयमा जुन समय विवाह गर्दाखेरि केही पनि थिएन, त्यो समयमा पनि तपाईँलाई श्रीमतीको कुरा आउँदै गर्दा श्रीमतीको साथ थियो।
साथ थियो। त्यो बेलामा मैले मेरो उनीहरू उसको बुवा चाहिँ गभर्मेन्ट जबमा हुनुहुन्थ्यो बिएचएलमा। मैले उनलाई कन्भिन्स गरेँ कि म जुन स्थितिमा छु, जस्तो स्थितिमा छु र पनि तपाईँको छोरीले दुःख दिन्न, म चाहिँ मेरो मबाट कुनै पनि त्यस्ता क्रियाकलापहरू हुन्नन् जसको कारणले तपाईँ छोरी दुःखी होस्, मैले त्यो हुन दिन्न। मैले उहाँहरूलाई कन्भिन्स गरेँ, कन्भिन्स गरेरै बिहा गरेँ, मैले चाहिँ मागेरै बिहा गरेँ। उहाँहरू कन्भिन्स हुनुभयो। त्यस पछाडि उनी एज अ श्रीमती मेरो घरमा आइसकेपछि उनले पनि मलाई धेरै साथ दिए। मेरा सुख दुःख सबै चिजमा उनले साथ दिए। उसले कहिले पनि भनेन कि म यस्तो घरमा, यति राम्रो घरमा, म यति धनी घरमा जन्मेँ, मैले यो गर्दैन त्यो गर्दैन।
एउटा असल श्रीमतीको साथले गर्दा पनि एउटा श्रीमानलाई भनौँ आफ्नो परिवार अझ सुन्दर बनाउनको लागि ठुलो भूमिका खेल्दो रहेछ।
खेल्छ, एकदमै खेल्छ।
अब अहिले युवा पुस्तामा कस्तो पनि भने सर, सो छोटो समयमै कामभन्दा धेरै छोटो समयमै सफलता खोजिँदो रहेछ कि केही समय सङ्घर्ष गर्यो, धेरै सङ्घर्ष गरे जस्तो लाग्ने अनि सफलता नै प्राप्त भएन भनेर एक किसिमको हतोत्साहित हुने अथवा निराश हुने त्यो किसिमको युवा पङ्क्तिमा भनौँ, म आफै पनि युवा भएको हिसाबले त्यो कहिलेकाहीँ त्यो मानसिकता आउँछ कि जो युवाहरू व्यवसायमै अथवा केही गर्नको लागि कोसिस गर्दै हुनुहुन्छ, विशेष गरेर व्यवसाय सुरु गर्दै हुनुहुन्छ तर फेलर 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 भइरहेछ यति बेला, उनीहरूलाई तपाईँको सुझाव के रहन्छ सर?
त्यसमा कस्तो हुन्छ भनेपछि सर्टकट जसले खोज्छ नि, सर्टकटमा कहिले पनि सक्सेस हुन्न मान्छे, कहिले पनि सक्सेस। यदि म सक्सेसफुल हुन चाहन्छु भने मैले सर्टकट अपनाउने होइन। सर्टकटमा जहिले पनि धोकाइ हुन्छ। यदि तपाईँ निरन्तरता दिनुहुन्छ, जस्तै हामीले सानोमा पढाए पनि त हो, खरायो र कछुवाको होइन, खरायो र कछुवाको कथा हामीले पढायो हो नि त।
हो कथा।
कछुवामा के घमण्ड थियो भनेपछि म सर्टकट, म जम्प हानेर जान सक्छु भन्ने। तर कछुवामा के थियो, निरन्तरता थियो।
आखिरी कसले जित्यो? कछुवाले। त्यो भएर सर्टकट कहिले पनि गर्नुहुन्न, सर्टकटमा नोक्सानै हुन्छ।
निरन्तर आफ्नो कर्मलाई गरिरहनु पर्यो, छल्ने सर्टकट बाटो खोज्ने कोसिस गरियो भने आफै पछारिन्छ, आफै लडिन्छ।
कर्म गर्नु। हजुर, पहिला भन्थ्यो नि, जस्तो मरेपछि स्वर्गमा यो नियम के अरे यो निर्णय हुन्छ भन्ने हुन्थ्यो नि, निर्णय अहिले यहीँ यहीँ हुन्छ। तपाईँ जस्तो कर्म गर्नुहुन्छ त्यस्तै अनुसार फल पाउँदै जानुहुन्छ तपाईँले। अब तपाईँले स्वर्ग जानु पर्दैन, यहीँ पृथ्वीमै पुरै तपाईँको चाहिँ जे पनि हुन्छ यही पृथ्वीमै हुन्छ। सर्टकट जानुभयो भने पनि you are the failure. निरन्तर अगाडि जानुहुन्छ भने चाहिँ लङ रुट, बरु लङ रुट लिनु होइन, राम्रोसँग जानुहोस्। तपाईँले कसैलाई नराम्रो भन्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, तपाईँले यही पाउनुहुन्छ क्या सजाय। त्यही भएर सर्टकट कहिले पनि अप्नाउनुहुन्न।
सर अब अन्त्य अन्त्यमा ऱ्यापिड फायर जस्तो पैसा के रहेछ सर?
पैसा सबैको मुख बन्द गर्ने, अब त्यसलाई के भनौँ, वस्तु भनौँ, चिज भनौँ, जे पनि भनौँ, पैसा चाहिँ सबैको मुख बन्द गर्ने चिज हो। त्यही भएर पैसा कमाउनु पर्छ, तर इमान्दारीले।
आफन्त के होला त सर?
आफन्त भनेका सुखमा रमाउने, दुःखमा टाढिने
है।
हो। सुखमा म तेरो भन्न आइहाल्छन्।
जीवनमा तपाईँ एक सफल व्यक्ति पनि हुनुभएको हिसाबले जीवनमा सफल बन्ने मन्त्र त्यस्तो कुनै केही हुन्छ सर?
सफल बन्नको लागि
मन्त्र
लगनशील,
है,
इमान्दारी र कर्म, सत्कर्म यदि भयो भने मान्छे सक्सेस हुन्छ। इमान्दारी सबैभन्दा अझ यी तिन चिजमा त इमान्दारी।
तपाईँको जुन सङ्घर्षदेखि यो हिरोइक जर्नीको कुराकानी गऱ्यौँ हामीले आज, विशेष गरेर सफलतासम्मको कुरामा आइपुग्दै गर्दाखेरि सायद जतिले हेर्नुभयो सुन्नुभयो सायद प्रेरणा पक्कै मिल्छ र म आफै पनि तपाईँबाट प्रेरित भएँ कि हामीले त सङ्घर्ष केही पनि गरेकै छैनौँ क्या अहिलेसम्म, तर पनि लाग्छ कहिलेकाहीँ गरिरहेको छु, यत्रो गरिरहेको छु, केही भइरहेको छैन भन्ने हाम्रो मनमा पनि कहिलेकाहीँ हुन्छ कि सर, तर मेहनतै पुगेको छैन रहेछ वास्तवमा।
हजुर हो, मेहनत पुगेको छैन। सर्टकट गर्नेहरूको फेरि तपाईँ धेरैको देख्नुभयो नि त, धेरै धेरै त्यस्ता व्यक्तिहरू छन् सर्टकटमा सक्सेस भएर फेरि पतन भएका पनि छन्। सक्सेस त हुन्छन्,
दिगो हुनको लागि सङ्घर्ष त हुनै पर्यो।
सङ्घर्ष हुनुपर्छ।
हामी सर्टकटमा माथि आउनुभन्दा पनि बिस्तारै माथि आयो भने त्यो टिकाउ हुन सक्छ।
हो,
सो सरले अहिले अन्त्यमा इन्डियामा जुन होटल व्यवसाय सञ्चालन गरिरहनु भएको छ, अब नेपालमा दाइले गर्दै हुनुहुन्छ, इन्डियामा भाइले गर्दै हुनुहुन्छ। अब केही समय अब घर नै उतै बनाइसक्नु भएपछि उतै व्यवस्थित नै रहेर नै गरिरहने सोच छ कि के छ?
छैन, मलाई मेरो देशप्रति म वफादार छु।
फर्केर नेपालमा आएर फेरि गर्ने सोच छ?
मेरो देश प्रति मलाई अथाह माया छ। यो देश मेरो, म जन्मेको देश हो, मलाई अथाह माया छ। म मेरो यो केही समयको लागि मैले त्यो ठाउँलाई कर्मभूमि बनाए पनि मैले मेरो जन्मभूमिलाई बिर्सिन सक्दैन। म आउँछु, रिटर्न आइहाल्छु।
सर अब यो देशको कुरा आउँदै गर्दा कहिलेकाहीँ आइडेन्टिटी क्राइसिस जस्तो अथवा भनौँ त्यो त्यहाँको नागरिकले भनौँ न, अब इन्डियन नागरिकहरूले चाहिँ जस्तो यहाँ हाम्रो नेपालमा कहीँ कतै कहिलेकाहीँ हुन्छ नि, ऊ त इन्डियन हो भन्ने टाइपको हुन्छ नि, त्यो ठाउँमा चाहिँ अथवा भनौँ इन्डियामा चाहिँ नेपाली हो नि भन्ने टाइपले अलिकति घृणाको दृष्टिले हेर्छ कि?
हेर्छ, हेर्छ, तर त्यो पनि तपाईँको व्यवहारप्रति डिपेन्ड गर्छ।
हेर्छ है, है।
हो, जस्तो अब मेरै कुरो गर्दा कतिपटक हामीले यो पनि सुन्छौँ रेस्टुरेन्टमा काम गर्दा गर्दै, नेपाली भन्ने, यो भन्ने, ऊ भन्ने। अब तिनीसँग लड्न लाग्ने भने मेरो टाइम वेस्टेज हुन्छ होइन, तिनीहरूसँग लड्न लाग्ने भने मेरो टाइम वेस्टेज हुन्छ। म लडिहालेँ भने मेरो गेस्ट लेस हुन्छ। त्यही भएर मैले अघि भने नि, भगवान्ले दुइटा कान दिएको, सुन्ने र राख्ने जति राख्ने, बाँकी छोड्ने।
हस् सर, तपाईँको व्यवसाय अझ धेरै फस्टाउँदै जाओस्, मौलाउँदै जाओस्, राम्रो गरिरहनु भएको छ। अझ नेपालमा पनि फर्केर गर्ने सोच छ भनिरहनु भएको छ। उता पनि यता पनि राम्रो होस्। दाइको पनि चलाइरहनु भएको छ होइन, व्यवसाय सफल हुँदैछ, अझ धेरै मौलाओस्।
हजुर
यहाँलाई शुभकामना पनि छ व्यावसायिक सफलताको।
हजुर।
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्नु छ?
अन्त्यमा तपाईँको यही ब्रोडकास्टबाट म के भन्न चाहन्छु भने यो मेरो पहिलो ब्रोडकास्ट पनि होइन, अनि योभन्दा पहिला मैले धेरै टिभी इन्टरभ्यूहरू गरिसकेँ। मेरो अझ इन्डियाको चाहिँ नेसनल टेलिभिजन दूरदर्शनबाट मेरो लाइभ टेलिकास्ट हुन्छ, फुड लाइभ टेलिकास्ट हुन्छ।
ए हो,
हजुर। अनि मैले त्यतिखेर पनि भन्ने गर्छु, हिन्दीमा भन्छु, यहाँ म अहिले नेपालीमा भन्दैछु। खास गरेर टिनेजरहरूलाई नबरालियो, नआत्तियो, सानो छ सानो काम गर, ठुलो छ ठुलो काम गर। तिनी झुक्दै गरेका तिनी काँध, बाका काँध, तिनी हात पटापट्टि फुटेका हात आमाका, तिनमा मलम लगाउनु भन्दा पनि होइन, सांसारिक मलम लगाउनु भन्दा पनि व्यावहारिक मलम लगाऊ। सानो काम गर, दुई पैसा कमाएर ल्याऊ, बाउको हातमा राखिदियो, आमाको हातमा राखिदियो, इमान्दारीले कमाऊ। त्यसले दुईवटा फाइदा हुन्छ, एउटा आर्थिक सम्पन्न हुन्छ, दोस्रा एउटा स्किल बढ्छ, केही न केही सिक्छ मान्छेले, केही न केही सिक्छ। पढाइ त आफ्नो ठाउँमा चाहिँ निरन्तर छ नि त। अब यो टिनेजरहरू अहिले बाबाआमासँग झोकिने, बाबाआमासँग ठुल्ठुला चिजहरू डिमान्ड गर्ने भन्दा जस्तो मिल्छ, जुन कन्डिसनमा मिल्छ, सानै भए पनि सानै काम गर, ठुलो भए पनि ठुलै काम गर, तर इमान्दारीसँग काम गर। मेरो भनाइ त्यति नै हो।
एकदम महत्त्वपूर्ण सन्देश।
हजुर हजुर
हस्, धेरै धेरै धन्यवाद सर तपाईँको समयको लागि, कुराकानीको लागि।
हस्।